रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो BBS fourth year financial institution old कोर्सको chapter number 9, market for government securities। यसले चाहिँ के कुरा गरेको छ, सरकारले जब पैसा चाहिएको हुन्छ नि सरकारलाई, सरकारले चाहिँ एउटा सेक्युरिटिज इस्यु गर्छ, जस्तै कि ट्रेजरी बिलहरू भयो, तिनीहरूले चाहिँ अफर दिन्छ अरूलाई चाहिँ कि हाम्रो ट्रेजरी बिल लिनुहोस् केही दिनको लागि, 90 दिनको लागि, 180 दिनको लागि, 270 दिनको लागि होइन, या 360 दिनको लागि ट्रेजरी बिल हामीले इस्यु गरेको छौँ, जसलाई भर्नु छ भर्नुहोस् होइन। आज चाहिँ तपाईँहरूले भर्दाखेरि चाहिँ तपाईँले मानौ 95,000 दिनुपर्छ नि, यसको फेस भ्यालु भनेको 1 लाख हो। त्यही भएर जब यो म्याच्योर्ड हुन्छ, यो बिल म्याच्योर्ड हुन्छ भनेपछि सरकारले तपाईँलाई 1 लाख रुपियाँ फर्काइदिन्छ। भन्नाले मानौ 90 डेज ट्रेजरी बिल छ भने, 90 डेज ट्रेजरी बिल छ भने, टी बिल छ भने होइन, 90 डेज ट्रेजरी बिल छ भने सरकारले के भन्छ भने आज तपाईँहरूले 9500 हामीलाई दिनुहोस् है, र एक महिनापछि, ए सरी 90 डेज छ भने 3 महिनापछि 90 डेज पछि चाहिँ हामीले तपाईँलाई 10,000 रुपियाँ फर्काइदिन्छौँ। यो भनेको ट्रेजरी बिल सरकारले यसरी इस्यु गर्छ भन्नाले डिस्काउन्टेड वेमा इस्यु गर्छ कि, जस्तै कि 1 लाखको फेस भ्यालु छ नि त्यो ट्रेजरी बिलको, भनेपछि तपाईँले आज कति तिर्नु पर्यो त 95,000, 96,000, 97,000 यसरी तपाईँले तिर्नुपर्ने हुन्छ। र लास्टमा जब त्यो ट्रेजरी बिल म्याच्योर्ड हुन्छ, 90 डेज कम्प्लिट हुन्छ या 180 दिनको छ भने 180 दिन कम्प्लिट हुन्छ भने त्यो बेला चाहिँ तपाईँले फेस भ्यालु अमाउन्ट चाहिँ पाउनुहुन्छ। र यो भनेको रिस्क फ्री हो है, र धेरै रिटर्न पनि कम हुन्छ, रिटर्न पनि त्यस्तो राम्रो हुँदैन, तर रिस्क पनि त्यति धेरै हुँदैन। त्यही भएर किनकि सरकारको हो है, त्यही भएर त्यस्तो रिटर्न पनि दिँदैन र रिस्क त त्यस्तो हुँदै हुँदैन, कि त देशै डुब्यो भने रिस्कीमा जान्छ, नत्र त्योभन्दा पहिला त रिस्की हुँदैन, किनकि सरकारले ग्यारेन्टी दिएको छ र सरकारले आफ्नो ग्यारेन्टी चाहिँ पुरा गर्छ, तपाईँको पैसा लिएर ठग्ने काम चाहिँ गर्दैन होइन, नफर्काउने काम चाहिँ गर्दैन। जस्तै अब डिफल्ट त्यस्तो हुँदैन। र ट्रेजरी बिलमा अझ एउटा फाइदा के हुन्छ भनेपछि यदि तपाईँले कसैलाई बेच्न खोज्नुहुन्छ भने कसैले पनि त्यो ट्रेजरी बिल एक्सेप्ट गरिहाल्छ, किनकि त्यो बिना रिस्कको हुन्छ र कसैले एक्सेप्ट गरेन भने ब्याङ्कमा गएर त्यो दिँदा पनि हुन्छ, तर एक्सेप्ट भइहाल्छ है। त्यही भएर ओके, अब क्वेसनहरूसँगै अब सबै कन्सेप्टहरू बुझ्छौँ र धेरै यसमा त्यो धेरै कन्सेप्ट नै छैन, फर्मुला पनि धेरै छैन, हाम्रो नर्मल कमन सेन्सले पनि बुझिहाल्छ। ओके प्रवेशजी, ओल्ड कोर्स मात्रै हो, न्यू कोर्सको होइन है। ओके, सो लिभ गर्दा हुन्छ यदि न्यू कोर्सको हो भने तपाईँ है। ओके, 9 नम्बर क्वेसन हेर्नुहोस् है। यो consider an investor facing a 40% marginal tax rate है। Consider an investor facing a 40% marginal tax rate. Tax rate कति छ यो इन्भेस्टरको? ट्याक्स रेट भनेको 40% रहेछ यो इन्भेस्टरको होइन। त्यसपछि who purchase a tax exempt issue with a yield of 2.5%. Who purchase a tax exempt issue with a yield of 2.5% है। यसले के भनेको छ, एउटा यस्तो इन्भेस्टर छ जसको चाहिँ ट्याक्स चाहिँ 40% परिरहेको छ, तर यसले एउटा ट्याक्स एक्जम्प्ट होइन, जसमा चाहिँ ट्याक्स लाग्दैन त्यो बेला सेक्युरिटिज किनेको छ जसको यिल्ड चाहिँ 2.5% छ है, जसको यिल्ड चाहिँ 2.5% छ। यिल्ड भनेको रिटर्न 2.5% छ है, यिल्ड भनेको कति छ त 2.5% छ। ओके, अब what is the equivalent taxable yield of this purchase? त्यसो भए कति हुन्छ, what is the equivalent taxable yield of this purchase भनेपछि यदि यसलाई ट्याक्स लागेको भए र यो 40% ट्याक्स लागेको भए सेम अमाउन्ट कमाउनको लागि चाहिँ कति यसले रिटर्न कमाउनु पर्ने हुन्थ्यो भनेर भनेको छ है। फेरि सुरुदेखि म भन्छु, consider an investment facing a 40% marginal tax rate who purchase a tax exempt issue with a yield of 2.5%. Okay, what is the equivalent taxable yield of this purchase भन्नाले एउटा इन्भेस्टर छ जसको 40% ट्याक्स लागिरहेको छ, यसले यिल्ड चाहिँ 2.5% कमाइरहेको छ, तर त्यो ट्याक्स एक्जाम छ। 2.5% भनेको रिटर्नमा ट्याक्स लाग्दैन, ट्याक्स एक्जाम छ। त्यसो भए यस्तो रिटर्न बताउनुहोस्, यसैको रिटर्न यदि ट्याक्स लागेको भए र यसले यति नै कमाएको भए चाहिँ एक्चुअल ट्याक्सेबल रिटर्न चाहिँ कति हुन्थ्यो, जसको ट्याक्स घटाए पनि 2.5% नै आउँथ्यो भनेको छ। ओके, ट्याक्स घटाए पनि कति यिल्ड हुन्थ्यो त 2.5% हुन्थ्यो भनेर भनेको छ। के बुझ्नुभयो क्वेसन? क्वेसन बुझ्नुभयो? यस्तो रेट कति हुन्छ होइन, यसले 2.5% ट्याक्स एक्जाम गरेको छ होइन, 2.5% कमाइरहेको छ जसमा कुनै पनि ट्याक्स लागेको छैन। त्यसो भए यदि ट्याक्स लागेको भए होइन र यसको कमाइ पनि नघट्ने, ट्याक्स पनि लागेको भए यसले कति रिटर्न कमाउनु पर्ने हुन्थ्यो भनेर भनेको छ है। ट्याक्स लागे पनि 2.5% नै कमाउने भनेर है। त्यही भएर what is the equivalent, equivalent भनेको इक्वल है, equivalent tax paid, tax yield of this purchase भन्नाले इक्वल भन्नाले खर्च पनि यसको भन्नाले यो रिटर्न जुन छ नि त्यो पनि नघट्ने तर ट्याक्सेबल पनि भएको भए कति रिटर्न कमाउनु पर्ने हुन्थ्यो? अभियसली बढी कमाउनु पर्ने हुन्थ्यो। त्यही भएर इक्विभ्यालेन्ट यिल्ड भनेको के त? इक्विभ्यालेन्ट यिल्ड भनेको यो tax exempt yield divided by tax rate. Okay, divided by tax rate भनेको ट्याक्स एक्जम्प्ट यिल्ड कति छ त? 2.5% छ, डिभाइडेड बाई ट्याक्स रेट कति छ? 40% छ। ए होइन, त्यो यो divide by 1 minus tax rate हुन्छ, sorry, divide by 1 minus tax rate हुन्छ, यो divide by 1 minus tax rate हुन्छ। ओके, त्यही भएर यो भनेको यो कति हो त? ट्याक्स एक्जाम्प्ट यिल्ड भनेको 2.5% divided by 1 minus tax भनेको कति? 1 माइनस ट्याक्स रेट भनेको 40% छ, 0.4 है। 2.5 divided by 0.6 कति हुन्छ? 2.5 divided by 0.6, 4.17, 4.17। अब हेर्नुहोस् है, यसले 4.17 रिटर्न कमाएको भए यसमा माइनस 40% गरिदिनुहोस् त, माइनस 14% इक्जाम्पलको लागि मात्रै, माइनस क्यालकुलेटरमा माइनस 40% गर्नुहोस् त कति आउँछ? माइनस 40% गर्दा कति आउँछ? यसमा कति आउँछ? यति नै आउनुपर्ने, 2.5% नै आउनुपर्ने हो हैन। माइनस 40% गर्दाखेरि के त्यति नै आउँछ? माइनस 40% गर्दाखेरि कसैले क्यालकुलेट गर्नु भएन। 4.17 माइनस 40% गर्यो भने 2.5% नै आउँछ। ओके है, 4.17 माइनस 40% गर्यो भने यो 2.5% नै आउँछ। त्यही भएर कुरा बुझ्नुभयो, यसले कति रिटर्न, यसले 4.17 रिटर्न कमायो र यसमा 40% ट्याक्स लागे पनि यसको रिटर्न एक्चुअल कति हुन्छ? 2.5% नै हुन्छ। त्यही भएर यो ट्याक्स एक्जाम छ 2.5% भनेको, तर मानव ट्याक्स लागेको भए यसको इक्विभ्यालेन्ट चाहिँ कति कमाउनु पर्ने हुन्थ्यो हैन, ट्याक्स घटाए पनि यति नै कमाउनुको लागि। त्यही भएर यो इक्विभ्यालेन्ट यिल्ड चाहिँ 4.17% आयो। ओके, अब अर्को नम्बर हेरौँ, यो 10 number. What will be the yield of treasury bill with 100 days to maturity, a face value of Rs 1 lakh and selling for Rs 97,569 on a bank discount basis. Okay, यसले के भन्दैछ? What will be the yield on a treasury bill with 100 days security? यो कति दिनको ट्रेजरी बिल छ त? 100 डेजको ट्रेजरी बिल छ हैन, 100 डेजमा म्याच्योर्ड हुन्छ यो। A face value of 1 lakh and selling for 97,569 है। फेस भ्यालु यसको कति छ? फेस भ्यालु भनेको 1 लाख छ है, र सेलिङ एट 97,569 र कतिमा इस्यु कतिमा भइरहेको छ? इस्यु प्राइस भनेको या सेलिङ प्राइस इस्यु प्राइस भनेको कतिमा भइरहेको छ? 97,569। भनेपछि यसको मिनिङ के हो? तपाईँले यदि यो ट्रेजरी बिल आजको दिनमा किन्यो भने तपाईँले कति तिर्नुपर्छ त? 97,569 तिर्नुपर्छ। र यो 100 डेजको ट्रेजरी बिल हो भने 100 डेज पछि तपाईँले सरकारले कति दिन्छ? 1 लाख रुपियाँ दिन्छ भनेको। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यस है। त्यही भएर अब यसले के सोध्दैछ? यसले के सोध्दैछ? What is the bank discount rate, what will be the yield on a treasury bond? Yield सोध्दैछ। त्यसो भए यिल्ड भनेको, र त्यो पनि ब्याङ्क डिस्काउन्टेड बेसिसमा सोध्दैछ। यिल्ड भनेको एक्चुअल यिल्ड भनेको ब्याङ्क डिस्काउन्टेड बेसिसमा हुँदैन। ब्याङ्क डिस्काउन्टेड बेसिसमा यिल्ड भनेको कसरी क्यालकुलेट हुन्छ भनेपछि हैन, face value minus issue price divided by face value into 360 divided by यो जति दिनको ट्रेजरी बिल छ, यो यसमा 100 डेजको ट्रेजरी बिल छ, त्यही भएर 100 डेजको ट्रेजरी बिल भनेको। यो डिस्काउन्ट रेट भनेको face value minus issue price भनेको के? यो डिस्काउन्ट रेट हो। Face value minus issue price भनेको यति त डिस्काउन्ट रेट भइहाल्यो हैन। Face value minus issue price भनेको यति त हामीले कम प्राइसमा भएको, डिभाइडेड बाई फेस भ्यालु किन गरेको? Divided by face value किन गरेको हो त? किनकि यो डिस्काउन्टेड बेसिसमा सोध्दैछ।
त्यही भएर ब्याङ्क डिस्काउन्ट बेसिस है, यहाँ माथि हेर्नुहोस् क्वेसनमा ब्याङ्क डिस्काउन्ट बेसिसमा सोध्दैछ। जब पनि डिस्काउन्ट बेसिसमा सोध्यो भने डिभाइडेड बाई फेस भ्यालु गर्नुपर्छ। यदि ब्याङ्क डिस्काउन्ट बेसिस सोधेको छैन भने face value minus issue price divided by issue price हुन्छ। ओके, र यो 360 को ठाउँमा 365 हुन्छ यदि हाम्रो आफ्नो यिल्ड सोधिरहेको छ भने, आफ्नो यिल्ड सोधिरहेको छ भने। तर ब्याङ्क डिस्काउन्टेड बेसिसमा सोधेको छ भने हामीले के गर्ने हो त? Face value divided minus issue price divided by face value हुन्छ। ओके, एउटा कुरा जहिले पनि याद राख्नु होला, ब्याङ्क डिस्काउन्ट बेसिस या डिस्काउन्ट बेसिस सोधेको छ भने माथिबाट तल आउँछ। ओके, माथिबाट तल आउँछ। माथि के हो त? माथि भनेको यो फेस भ्यालु धेरै हो, धेरै भएर कम आउँछ कि डिस्काउन्ट बेसिसमा, होइन? डिस्काउन्ट बेसिस भनेको के त? धेरै भएर चाहिँ कम आइरहेको छ। त्यही भएर डिस्काउन्ट बेसिस जहिले पनि सोध्यो भने तपाईँले face value minus issue price divided by face value नै राख्नुपर्छ। तर डिस्काउन्ट बेसिस सोधेको छैन भने face value minus issue price divided by issue price हुन्छ। ओके, ल इन्टु 360 किन गरेको? किनकि जहिले पनि रिटर्न भनेको वर्षमा भन्नुपर्ने हुन्छ। ओके, होल्डिङ पिरियड रिटर्न यदि सोधेको छ भने त्यो वर्षमा क्यालकुलेट गर्न परेन, तर बाँकी होल्डिङ पिरियड रिटर्न सोधेको छैन भने हामीले जहिले पनि कुनै पनि रिटर्न भन्दाखेरि, यिल्ड भन्दाखेरि वर्षको रिटर्न भन्नुपर्ने हुन्छ। ओके, सुभाष भाइ 0.087 आउँछ। ओके, 0.087 आउँछ होइन? ओके, 8.75%। ओके, 8.75% है। ओके है, यसको पर्सेन्टेज कति भयो? 8.875% है। ल, अब त्यसपछि अगाडि 11 नम्बर हेरौँ। Consider an investor facing a 35% marginal tax rate है। ट्याक्स रेट यो इन्भेस्टरको कति छ? ट्याक्स भनेको 35% छ। त्यसपछि who purchase a tax exempt issue with a yield of 2.6%। अघि जस्तै छ, यो फर्स्ट नम्बर जस्तै छ है। यिल्ड, ट्याक्स एक्जम्प्ट यिल्ड कति छ? ट्याक्स एक्जम्प्ट यिल्ड भनेको कति छ? 2.6% छ होइन? भनेपछि what is the equivalent taxable yield भनेको के हो त? Equivalent taxable yield के हो त? यो tax exempt yield divided by 1 minus tax rate, 1 minus tax rate है। कति आयो? 2.6 percentage divided by 2.6 divided by 1 minus 0.0 0.35, 0.35 कति आउँछ? कति आउँछ? कति आउँछ? 4%। ओके, 4% आयो। ओके, यदि ट्याक्स लागेको भए चाहिँ कति यसले कमाउनु पर्थ्यो होइन, कि इक्वल रिटर्न आओस् भनेर, त्यही भएर 4% कमाएको भए ट्याक्स लागे पनि यसको कति रिटर्न आउँथ्यो त? 2.6% आउँथ्यो। अघि जस्तै छ, त्यही भएर मैले धेरै टाइम दिइनँ है। 12 नम्बर हेर्नुहोस्। 12 number, what will be the price of the treasury bill with 100 days to maturity है। म्याचुरिटी पिरियड कति छ? म्याचुरिटी पिरियड भनेको 100 डेज छ। त्यसपछि a face value of 1 lakh and selling at a quoted rate of 8.75% on a bank discount basis है। यो अब कसरी गर्ने है? फेस भ्यालु कति छ? फेस भ्यालु भनेको 1 लाख रुपियाँ छ होइन? र यहाँ selling at a quote rate of 8.75% है, selling at a quote rate of 8.7% on a bank discount basis भनेपछि यसको के छ? डिस्काउन्ट रेट जुन हामीले अघि निकालेको थियौँ नि, त्यो 8.75% छ। अलरेडी यसले डिस्काउन्ट रेट दिएको छ है, अलरेडी यसले डिस्काउन्ट रेट दिएको छ। तपाईँलाई इस्यु प्राइस सोध्दैछ भन्नाले कतिमा तपाईँले आज दिनुभयो होला, तपाईँले सरकारलाई आज कति पैसा दिनुभयो होला कि 100 दिनपछि तपाईँलाई सरकारले 1 लाख रुपियाँ दिन्छ। र यदि मानव डिस्काउन्ट रेट भनेको 8.75% छ भने कसरी क्यालकुलेट गर्ने? कसरी क्यालकुलेट गर्ने? Discount rate is equal to face value minus issue price. यो इस्यु प्राइस सोध्दैछ तपाईँलाई है, divided by face value into 360 divided by 100। अघि यही गरेको हो होइन? अघि त यही फर्मुला गरेको हो नि त, हो कि होइन? अघि यही फर्मुला गरेको, जब कि त्यसमा फेस भ्यालु दिएको थियो, इस्यु प्राइस दिएको थियो, फेस भ्यालु यो पनि दिएको थियो होइन? तर यो पालि चाहिँ तपाईँलाई यो इस्यु प्राइस निकाल्न भन्दैछ। यो डिस्काउन्ट रेट दिएको छ, पहिला यो सोधेको थियो डिस्काउन्ट रेट, पहिलाको क्वेसनमा डिस्काउन्ट रेट निकाल्नु थियो, तर अब डिस्काउन्ट रेट दिएको छ है, यो निकाल्नु छ, इस्यु प्राइस निकाल्नु छ। त्यही भएर हामीले गर्न सक्छौँ 0.875, 0.875, 0.875 भन्न 0.0875, 0.0875, 0.0875 is equal to face value कति छ? 1 lakh minus issue price divide by 1 lakh into 360 divide by 100। के तपाईँहरूले यसलाई सोल्भ गर्न सक्नुहुन्छ? होइन, इस्यु प्राइस कसरी निकाल्ने, निकाल्न सक्नुहुन्छ क्रस मल्टिप्लिकेसन गरेर? यस, क्रस मल्टिप्लिकेसन गरेर सक्नुहुन्छ सबैजना, होइन? त्यो सल्भ गर्नु होला, नोट्समा त म सल्भ गरेरै दिन्छु है। तर निकाल्ने भनेको यही हो है। अघि डिस्काउन्ट रेट हामीलाई दिए त्यो निकाल्नु थियो, अहिले चाहिँ डिस्काउन्ट रेट दिएको छ र यो इस्यु प्राइस निकाल्नु छ। त्यही भएर फर्मुला सेम हो होइन, तर यहाँ इस्यु प्राइस निकाल्नु छ क्रस मल्टिप्लिकेसन गरेर। ओके, यो सल्भ गर्नु होला है, सल्भ this. Okay, क्लासपछि सल्भ गर्नु होला। अब अर्को हेरौँ है, 30 number, a treasury securities has 10,000 face value if annual expected inflation is 5% है। A treasury securities has face value कति छ त? फेस भ्यालु भनेको 10,000 रहेछ, फेस भ्यालु भनेको 10,000 रहेछ। र जहिले पनि फेस भ्यालु भनेको कि 100 हुन्छ कि 1000 हुन्छ कि 10,000 हुन्छ कि 1 लाख हुन्छ, यसै नै हुन्छ है। ओके, कि 10 लाख हुन्छ, त्यसै नै हुन्छ जहिले पनि फेस भ्यालु नर्मली चाहिँ। ओके, ट्रेजरी बिलको फेरि अरूको होइन। Treasury securities has a 10,000 face value if annual expected inflation is 5%, inflation 5% छ अरे, इन्फ्लेसन महँगाई, इन्फ्लेसन भनेको 5% चलिरहेको छ वर्षको। What will be the inflation adjusted principal at the end of the first 6 month? त्यसो भए यो इन्फ्लेसन जोडिएपछि 6 महिनापछि तपाईँको यो एडजस्टेड प्रिन्सिपल कति हुन्छ? अहिले प्रिन्सिपल अमाउन्ट भनेको कति छ? 10,000 रुपिस छ। अब मानौ इन्फ्लेसन तपाईँको 5%, महँगाई 5%ले बढिरहेको छ भने 6 महिनापछि यही प्रिन्सिपलको भ्यालु कति हुन्छ भनेर भनेको छ है। त्यही भएर पुरै वर्षको है, मानौ एडजस्टेड प्रिन्सिपल कति हुन्छ त? Adjusted principal at the end of first 6 month, at end of first 6 month, first 6 month के हुन्छ त? 10,000 हैन, यो ओरिजिनल प्रिन्सिपल हो, प्लस कति? यो पुरै वर्षको 5% छ भने 6 महिनाको कति हुन्छ? 2.5% हैन? 6 महिनाको के 2.5% हुन्छ, हो कि होइन? यस, त्यही भएर 10,000 इन्टु 1 प्लस 0.025 है। यतिले त बढ्छ नि त, इन्फ्लेसन बढ्छ, त्यही भएर कति हुन्छ एडजस्टेड प्रिन्सिपल? यसको भिडियो आउँछ, यसको भिडियो आउँछ, भिडियो अपलोड गरिदिन्छु म है। ओके, यसको एडजस्टेड प्रिन्सिपल कति हुन्छ? 10,000 इन्टु 1 प्लस 0.025 कहाँबाट आयो? यो एक वर्षको 5 छ भने हैन, एक वर्षको 5% छ भने 6 महिनाको कति हुन्छ? 2.5% हुन्छ। त्यही भएर 1 प्लस 0.025 गरेको कति भयो? 10,250 है। एडजस्टेड प्रिन्सिपल 6 महिनापछि कति भयो त? 10,250 भयो है। ओके, अगाडि हेरौँ 14 number, a municipal bond yields. यो सबै नोट्समा म एकदम मजाले हैन, त्यो इक्जाममा कसरी प्रेजेन्ट गर्ने त्यो नोट्समा दिन्छु। अहिले तपाईँहरूलाई बुझाउने फोकस मात्रै गरेको है। त्यो नोट्सहरू यसरी त्यो सार्न लगाएको होइन, त्यो नोट्सहरू म एकदम मजाले लेखेर दिन्छु इक्जाममा बुझ्नको लागि। अहिले बुझ्नको लागि मात्र गरेको, नोट्सबाट हेरेर तपाईँले इक्जाममा कसरी प्रेजेन्ट गर्ने त्यो हेर्न सक्नुहुन्छ। Okay, 14 number, a municipal bond yields 9% है। म्युनिसिपल बोन्डको यिल्ड कति छ त? रिटर्न कति छ? रिटर्न यिल्ड कति छ? म्युनिसिपल बोन्डको 9% छ है। त्यसपछि the yield on similar maturity corporate bond is 12% र यही यस्तै बोन्ड सिमिलर बोन्ड कर्पोरेटवालामा लगायो भने तपाईँको कति यिल्ड पाउनुहुन्छ? 12% यिल्ड पाउनुहुन्छ हैन। Yield on municipal bond है, भन्नाले यो सरकारी बोन्ड है। र यस्तै कर्पोरेट बोन्डको यिल्ड कति छ त? कर्पोरेट बोन्डको yield corporate bond yield 12% छ है। Which investment is better for an investor with 30% tax bracket है। 30% ट्याक्स ब्राकेट छ, त्यसो भए कुन इन्भेस्टमेन्ट बेटर हुन्छ? यो कर्पोरेट बोन्डमा तपाईँलाई ट्याक्स लाग्छ, म्युनिसिपल यिल्डमा तपाईँलाई ट्याक्स लाग्दैन है। त्यही भएर चाहिँ यो बेटर हुन्छ। ओके, जसमा ट्याक्स कम लाग्छ त्यो बेटर हुन्छ हैन। यसमा अब 30% ट्याक्स लगाइदियो भने त झन् कम भइहाल्छ, हो कि होइन? 12 माइनस 13%, 30% गर्नुहोस् त। 12 माइनस 30% गर्यो भने तपाईँको एक्चुअल रिटर्न कति आयो हैन? कर्पोरेट बोन्डको कर्पोरेट बोन्डको actual return after tax, actual return after tax कति हुन्छ त? एक्चुअल रिटर्न आफ्टर ट्याक्स भनौँ, आफ्टर ट्याक्स 30% ट्याक्स रेट छ अरे, 12 into 1 minus 30, 0.30 होइन, 1 माइनस 0.30 गर्दा कति हुन्छ त? यो एक्चुअलमा 8.4% आउँछ, हो कि होइन? 8.4% आउँछ 30% ट्याक्स लगाएपछि। त्यही भएर एक्चुअलमा रिटर्न कति आयो? कर्पोरेट बोन्डमा तपाईँले 12% कमाए पनि 30% ट्याक्स तिर्नु पर्थ्यो र तपाईँको एक्चुअल रिटर्न घरमा कति लग्न पाउनुहुन्थ्यो? 8.4% लग्न पाउनुहुन्थ्यो, जुन कि म्युनिसिपल बोन्डमा ट्याक्स लाग्दैन, त्यही भएर त्यसको फुल 9% चाहिँ घरमा लग्न पाउनुहुन्थ्यो। ओके, हो कि होइन? हजुर, यस, ओल्डको हो क्लास है, यस, ओके है। त्यही भएर कुन बोन्ड लिन फाइदा छ? म्युनिसिपल बोन्ड लिन फाइदा छ। ओके, त्यसपछि अर्को अब अलि लङ क्वेसन हेरौँ है, अलि लङ क्वेसन हेरौँ। Suppose that coupon rate for TIPS is 3.5% है, कुपन रेट 3.5% छ। ओके, कुपन रेट 3.5% छ। त्यसपछि inflation rate is 3%। Inflation rate कति छ? इन्फ्लेसन रेट भनेको 3% छ। ओके, त्यसपछि suppose further that an investor purchase on January 1 1 lakh of par value principal of this issue, ठिक छ है। 1 लाख पार भ्यालु, पार भ्यालु कति छ? पार भ्यालु या फेस भ्यालु भनौँ, एउटै कुरा हो। 1 लाखको यो पर्चेज गरेको छ होइन। Suppose further that an investor purchase on January 1, January 1मा 1 लाखको जसको पार भ्यालु या फेस भ्यालु 1 लाख छ त्यो पर्चेज गरेको छ अफ the issue होइन। As per the term and condition of the issue, inflation is adjusted semi annually है। हरेक सेमी एनुअलीमा चाहिँ इन्फ्लेसन एडजस्ट हुन्छ भनेको छ। भन्नाले यो मिनिङ के हो भनेपछि यदि तपाईँले आज 10,000 इन्भेस्ट गर्नु भएको थियो भनेपछि यो इन्फ्लेसन जसरी बढिरहेको छ नि, कम्पाउन्डिङ इफेक्ट कहाँ जोडिन्छ? 6 महिनापछि गएर कम्पाउन्डिङ इफेक्ट जोडिन्छ। हरेक 6-6 महिनामा चाहिँ सेमी एनुअली भनेको 6-6 महिनामा होइन, हरेक 6-6 महिनामा त्यो इन्फ्लेसन जोडिन्छ अनि त्यसमा इन्ट्रेस्ट लाग्छ तपाईँलाई। भन्नाले आज 10,000 तपाईँले इन्भेस्ट गर्नु भएको छ भने यो 10,000को इन्फ्लेसन मानौँ 5% बढिरहेको छ भने तपाईँलाई 6 महिनामा कति बढ्छ त? 2.5% बढ्छ। भनेपछि तपाईँको 6 महिनामा एडजस्टेड प्रिन्सिपल भनेको कति हुन्छ त? त्यो 10,000 प्लस 2.5% हुन्छ है। ओके, र त्यसैमा हामीले रिटर्न कमाउने हो। ओके, र त्यसैमा हामीले रिटर्न कमाउने, त्यही भएर इन्फ्लेसन 6-6 महिनामा एडजस्ट हुँदै जान्छ भनेको। ओके, अब क्वेसन हेरौँ। A number, what will be the inflation adjusted principal at the end of first 6 month है। तपाईँको inflation adjusted premium at the end of first 6 month कति हुन्छ? ए नम्बरमा फर्स्ट 6 मन्थमा, फर्स्ट 6 मन्थ कति हुन्छ? 1 लाख हैन, 1 लाख इन्टु 1 प्लस कति? इन्फ्लेसन पुरै वर्षको 3% छ भने 6 महिनाको कति हुन्छ? 1.5% हुन्छ, 0.015 है। कति भयो? कति भयो? पुरै वर्षको 3% हुन्छ भने 6 महिनाको कति हुन्छ? 1.5% हुन्छ। त्यही भएर 1 लाख इन्टु 1 प्लस 0.015 कति? 1,15,000, 1,15,000, यस हैन, 1,15,000, 1,01,500, ठिक छ है। ओके, ए नम्बरमा त्यो भयो। बी नम्बरमा के सोधेको छ? What will be the coupon amount for the first 6 month period. अब कुपन अमाउन्ट कति हुन्छ त for the first 6 month? Coupon amount कति हुन्छ? कुपन अमाउन्ट फेरि यसमा जोडिन्छ है। कुपन अमाउन्ट जहिले पनि एडजस्टेड प्रिन्सिपलमा जोडिन्छ। त्यही भएर बी नम्बरको कुपन अमाउन्ट कति छ? कुपन अमाउन्ट भनेको 3.5% छ हैन। कुपन अमाउन्ट कति छ? 3.5% छ। त्यही भएर कुपन अमाउन्ट पुरै वर्षको 3.5% छ भने आधी वर्षको कति हुन्छ? त्यही भएर 101500 इन्टु 3.5% या यसरी 3.5%लाई 0.035 डिभाइडेड बाई 2 के यसरी गर्न सक्छु म हैन? डिभाइडेड बाई 2, 0.035 डिभाइडेड बाई 2 गरिदिएको हैन, कति आउँछ कुपन अमाउन्ट?
कति आउँछ कुपन अमाउन्ट? 1700, 1776, 1776.25। Okay, C number के भनेको छ? C number, what will be the inflation adjusted principal at the end of the second 6 month period if inflation rate for the second 6 month period is 1%? यसले के भनेको छ? जुन सेकेन्ड 6 मन्थ छ नि, होइन, पहिलो 6 मन्थमा त हामीले क्यालकुलेट गऱ्यौँ, तर सेकेन्ड 6 मन्थमा चाहिँ 1%ले बढ्छ अरे है। त्यो 3.5% या 3% छ, छोडिदिनुहोस् त्यसलाई, होइन। यसले के भनेको छ? What will be the inflation adjusted premium at the end of the second 6 month period if inflation rate for the second 6 month period is 1%? त्यो 6 मन्थमा 1%ले बढ्यो भनेर भनेको छ। त्यसो भए हाम्रो फर्स्ट इयरको ए फर्स्ट 6 मन्थको इन्फ्लेसन कति थियो त? फर्स्ट 6 मन्थको इन्फ्लेसन प्रिमियम 1,01,500 थियो। त्यही भएर सेकेन्ड 6 मन्थको के गर्छौँ त? 1,01,500 प्लस 1% गरिदिन्छौँ, होइन, या इन्टु 1 प्लस 0.01 है। कति हुन्छ सेकेन्ड मन्थको एडजस्टेड प्रिन्सिपल? एडजस्टेड प्रिन्सिपल कति हुन्छ? 1%ले बढेको छ सेकेन्ड 6 मन्थ भनेपछि 1 पर्सेन्टेजले बढाइदिएको, यो सेकेन्ड 6 मन्थको हो, होइन। सेकेन्ड 6 मन्थ कति आउँछ? क्यालकुलेसन चाँडै चाँडै गर्नु पर्यो, नत्र क्लास सकिँदैन है। मनिताजीले मात्र क्यालकुलेसन गर्नुभएको छ, गोपालजी, सन्तोषजीहरू क्यालकुलेटर छैन तपाईँसँग अहिले? मुभी हेरे जस्तो सुभाषजी, होइन? यस, ओके, 102515, होइन। क्यालकुलेसन चाँडै चाँडै गर्नुपर्छ, नत्र क्लास सकिन। ओके, र तपाईँहरूले बुझ्नु पनि हुन्न राम्ररी क्यालकुलेसन गरेन भने। ओके, नोट्स त पाइहाल्नुहुन्छ, कतिजना नोट्सकै भरमा हुन्छ, नोट्स हेरेर पढिहाल्छु, तर नबुझ्यो भने फेरि अलिक गाह्रो हुन्छ नोट्सबाट पढ्न पनि है। त्यही भएर बुझेको राम्रो र क्यालकुलेट गर्दै गऱ्यो भने बुझ्दै गरिन्छ। सर, कुनै बेला बोलेकै सुनेको छैन नेटवर्क प्रब्लमले गर्दा। ओके, बोलेकै सुन्नु भएको छैन, नेटवर्क प्रब्लमले गाह्रै छ त्यसो भए त। कसै अरूलाई समस्या भइरहेको छ नेटवर्क प्रब्लमको? त्यही हजुरको नोट्सबाट नि कति मजाले बुझिन्छ भनेर भन्नुभएको छ। ओके, होइन, नोट्समा त म बुझाएर दिन्छु, तर यसमा पनि बुझ्यो भने धेरै इफेक्टिभ हुन्छ नोट्स पनि, होइन। ओके, अरू कसैलाई त प्रब्लम भएको छैन? साउन्डमा त, साउन्ड सिस्टममा त प्रब्लम भएको छैन है? अरू कसैलाई आइरहेछ? यस, ओके है। त्यसपछि यहाँ हेरौँ, D, what will be the coupon amount for the second 6 month है। सेकेन्ड 6 मन्थको कुपन अमाउन्ट कति हुन्छ? अब सेकेन्ड 6 मन्थको कुपन अमाउन्ट कति हुन्छ? अब सेकेन्ड 6 मन्थको कुपन अमाउन्ट हामीले के भन्यौँ? त्यो एडजस्टेड प्रिन्सिपलमा हुन्छ है, एडजस्टेड प्रिन्सिपलमा क्यालकुलेटेड हुन्छ। त्यही भएर सेकेन्ड 6 मन्थको कुपन अमाउन्ट भनेको कति हुन्छ त? Coupon amount of second 6 month, होइन, of second 6 month, second 6 month कति हुन्छ? 1,02,515 into zero point कति छ? 3.5 छ, होइन? 0.035 divided by 2 कति हुन्छ? कति हुन्छ यो? 1794.01, 1794.01। Okay है, यो सक्यो। यो 10 मार्क्स आइहाल्यो तपाईँको। यो 10 मार्क्सको क्वेसन हो है, 10 मार्क्सको क्वेसन हो। यति इजी क्वेसन सोध्छ, होइन? आइहाल्यो 10 मार्क्स। ओके, त्यसपछि अर्को नम्बर हेरौँ, 16 number. Suppose that the price of treasury bill with 90 days to maturity and Rs 1 million, ठिक छ। Suppose that the price of a treasury bill with 90 days to maturity and Rs 1 million face value is 5,70,000। यसले के भनेको छ? तपाईँलाई 1 मिलियन फेस भ्यालु छ यो ट्रेजरी बिलको र 90 डेजको ट्रेजरी बिल छ, 90 डेजमा म्याच्योर्ड हुन्छ र यसलाई तपाईँलाई यो यसको प्राइस कति परिरहेको छ? 5,70,000 मात्र परिरहेको छ। धेरै राम्रो, धेरै कम छ, होइन? धेरै कम छ, 5,70,000। 90 दिनमा हामीले कति कमाउँछौँ त बाबा है? 90 दिनमा 4,30,000 कमाउन सक्छौँ, होइन? तर त्यस्तो हुँदैन एक्चुअल लाइफमा है। 90 डेजको ट्रेजरी बिल छ र 90 दिनपछि तपाईँलाई 10 लाख दिन्छ अरे। आज चाहिँ 5,70,000 मात्रै लिन्छ। यस्तो भएको भए त सबैले इन्भेस्ट गर्थ्यो, होइन? 90 दिनमा 4,70,000 कसले नलिनु, होइन? ए नम्बरमा सोधेको छ, what is the bank discount? Bank discount सोधेको छ भने त, होइन, ब्याङ्क डिस्काउन्ट सोधेको छ भने face value minus issue price है, or price of the treasury bill राख्दा हुन्छ। फेस भ्यालु कति छ? फेस भ्यालु भनेको है, मैले सर्टकटमा लेखिरहेको छु, त्यो नोट्समा फुल राम्ररी लेखेर दिन्छु। ओके, यसमा बेकारमा टाइम वेस्ट किन गर्नु, होइन, जब पुरै राम्ररी लेख्नै छ भने। त्यही भएर है, 10 लाख माइनस इस्यु प्राइस कति छ? 5,70,000 है। त्यही भएर कति छ? वा ब्याङ्क डिस्काउन्ट कति भयो त? 4,30,000, होइन? ब्याङ्क डिस्काउन्ट कति भयो त? 4,30,000 तपाईँले प्रफिट पाइराख्नु भएको छ, होइन? आज 5,70,000 दिनुहुन्छ र 90 दिनमा 1 लाख 10 लाख पाउनुहुन्छ। धेरै राम्रो हो त्यो, होइन? B number, what is the yield on a bank discount basis भनेर सोधेको छ। फेरि यिल्ड सोधेको छ, तपाईँको रिटर्न के हो ब्याङ्क डिस्काउन्ट बेसिसमा भनेपछि बीमा हामीले यिल्ड के भनेको थियौँ त? Face value minus issue price divided by के? फेस भ्यालु कि इस्यु प्राइस? डिस्काउन्ट बेसिस सोधेको छ भने डिभाइडेड बाई फेस भ्यालु कि issue price? Divided by face value, face value होइन, डिभाइडेड बाई फेस भ्यालु, किनकि डिस्काउन्ट बेसिस सोधेको छ। यदि ब्याङ्क डिस्काउन्ट बेसिस नभनेको भए हामीले इस्यु प्राइस राख्थ्यौँ। Okay, face value minus issue price divide by face value into 360। Treasury बिलको केसमा जहिले पनि पुरै वर्ष भनेको 360 डेजको हामीले अनुमान गर्छौँ। ओके, डिभाइडेड बाई यो कति दिनको ट्रेजरी बिल छ त? 90 डेजको ट्रेजरी बिल छ है, त्यही भएर डिभाइडेड बाई 90 गर्छौँ। कति भयो त? Face value minus issue price divide by face value into 360 divide by 90 कति भयो? ए जा, मैले यो राख्दै राखिनँ, होइन? 10 लाख छ फेस भ्यालु भनेको, माइनस इस्यु प्राइस कति छ? 5,70,000 इस्यु प्राइस छ, divided by 10 lakh into 360 divided by 90। एकदम सजिलो च्याप्टर छ यो है। कति हुन्छ? 1.72, 1.72% हो। 100, 1.72 भनेको 172 100% भयो, होइन? जस्तै 0.10% भनेको 10% भयो नि, 0.10 भनेको 10%, त्यस्तै 1.72 भनेको 1.72 त आयो, तर यसको भनेको अर 172% भनेको, ओके, 172%, किनकि यो 570देखि मात्र छ नि त। 90 दिनमै तपाईँले कति कमाउनु भएको छ? 4,30,000 कमाउनु भएको छ। भनेपछि पुरै वर्षको क्यालकुलेट गर्यो भने तपाईँले 172% कमाउनु भएको छ पुरै वर्षको। ओके, त्यो भनेको है। कुरा बुझ्नुभयो सबैले? यस, ओके। 70 नम्बर हेर्नुहोस्। Assume that the total issue amount for 91 treasury bill, अब 91 ट्रेजरी बिल छ, 91 डेजको छ। Assume that the total issue amount for 91 treasury bill was 100 million, ठिकै छ, but the actual amount bid was only 60 million. Okay, यसले के भनेको छ? Assume that the total issue amount for 91 treasury bill was 100 million, but the actual amount bid was only 60 million। भन्नाले 100 मिलियनको सरकारले त्यो दिएको थियो, होइन, अफर गरेको थियो, तर बिड गर्ने मान्छेहरू कतिजना आयो त? कतिको लागि आयो? 60 मिलियनको मात्र आयो है। 100 मिलियनको त्यहाँ राखेको थियो, तर यहाँ म पनि इन्भेस्ट गर्छु, म पनि इन्भेस्ट गर्छु भन्ने मान्छे चाहिँ 60 मिलियनको मात्र आयो, बाँकी 40 मिलियन हावामा गयो, होइन, कोही पनि आएन त्यसको लागि। Okay, the amount exercise out of the total bid represented 58.27 million। 60 मिलियनको बिडमा कति यिनीहरूले लियो त? यिनीहरूले पैसा कति दियो? 58.27 million दियो। भन्नाले यिनीहरूको इन्भेस्टमेन्ट कति भयो त? 58.27 इन्भेस्टमेन्ट भयो त्यो इन्भेस्टरहरूको, यस है। र त्यो फेस भ्यालु कति छ? 60 मिलियन छ। भन्नाले जब 91 डेज बित्छ, 91 डेजको ट्रेजरी बिल छ, त्यही भएर म्याच्योर्ड भएपछि यिनीहरूले कति बोकेर जान्छ त? 60 मिलियन बोकेर जान्छ। अहिले कति लगाएको छ? 58.27 million लगाएको छ। अब हेरौँ, calculate the average weighted rate of treasury bill। Average weighted rate कसरी निकाल्ने? एभरेज वेटेड रेट कसरी निकाल्ने? Average weighted rate of treasury bill कसरी निकाल्ने? Average weighted rate, average weighted rate भनेको के हो?
एभरेज वेटेड रेट भनेको के हो? सोच्नुहोस्, सोच्नुहोस्, एकछिन टाइम छ। ओके, कसैले भन्नु भएन। एभरेज वेटेड रेट भनेको सिम्पली एभरेज वेटेड रेट भनेको त्यो फेस भ्यालुको कम्पेरिजनमा इस्यु प्राइस कति पर्सेन्टेज छ भनेको है। एभरेज वेटेड रेट भनेको issue price divided by face value. Okay, average weighted rate भनेको एभरेज वेट एसेट्स भनेको त्यो इस्यु प्राइस जुन इस्यु भएको छ त्यो फेस भ्यालुको कम्पेरिजनमा कति पर्सेन्टेज छ भनेको है। एभरेज वेटेड एसेट्स भनेको त्यही भएर 58.27 यति हामीलाई इस्युमा भएको छ, यति इस्यु प्राइस छ, यतिमा हामीले बोकेर आयो होइन। यो बिल पछि म्याच्योर भएपछि हामीले कति पाउने हो त? 60 मिलियन पाउने हो। यो सब मिलियनमा छ है। त्यही भएर यो कति पर्सेन्टेज हुन्छ? 58.27 divided by 60 million भनेको कति पर्सेन्टेज हो? 97.12, 97.12 percentage. 97.116 छ, त्यही भएर त्यसलाई 97.12 पर्सेन्टेज लेख्न सकिन्छ। ओके, ठिकै छ। त्यसपछि given the maturity period 364 days, discount rate of treasury bill है। अब मानौ यहाँ हामीले जहिले पनि 360 डेज लिन्थ्यौँ, अब यसले भनेको छ given the maturity period 364 days है, discount rate of treasury bill। त्यसो भए अब 364 डेजको छ भने डिस्काउन्ट रेट कति त है? त्यही भएर डिस्काउन्ट रेट है, डिस्काउन्ट रेट भनेको के हो त? Face value minus issue price divided by face value है इन्टु 364 डेज, किनकि यहाँ 364 डेज भनेको छ है, यहाँ 364 भनेको छ, त्यही भएर यो नभनेको भए हामीले 360 नै लिन्थ्यौँ है। डिभाइडेड बाई र यो 91 डेजको ट्रेजरी बिल छ, त्यही भएर इन्टु 4 गऱ्यो भने 364 आउँछ। ओके, 91 डेजको ट्रेजरी बिल छ भने यो 6 महिनाको छ भने 182 दिन हुन्छ र 12 महिनाको छ भने 364 दिनको हुन्छ, यसरी हुन्छ। ओके, 90 डेजको छ भने 90 days, 180 days, 360 days कि त 91 days, 182 days कि त 364 डेज, यसरी ट्रेजरी बिल त्यसरी हुन्छ। Okay, 364 divided by 91। Okay, face value कति छ? 60 million minus 58.27 divided by 60 million into 364 divide by 91। Calculate गरेर भन्नुहोस् त कति आउँछ? कति आउँछ? 60 minus 58.27, 58.27 divide by 60 into 364 divide by 91, 11.53%। Okay है, 11.53%, ठिक छ। त्यसपछि के सोधेको छ? The bid price of the treasury bill। Bid price कति छ? बिड प्राइस भनेको कति छ? 97.12 पर्सेन्टेजमा इस्यु भएको छ भने बिड प्राइस पनि यदि मानौ इस्यु त्यो फेस भ्यालु एउटा ट्रेजरी बिलको फेस भ्यालु भनेको 100 रुपियाँ छ भने बिड प्राइस भने पनि 97.12 पर्सेन्टेज छ होइन। त्यही भएर बिड प्राइस कति हुन्छ त? बिड प्राइस यदि 100 रुपियाँ पार भ्यालु भयो भने होइन, बिड प्राइस यदि 100 रुपियाँ पार भ्यालु छ भने assuming bid price assuming 100 par value होइन, 100 पार भ्यालु कति हुन्छ? 97.12 ओके रुपिज है। किनकि 97.12 पर्सेन्टमा बिड गरेको छ मान्छेहरूले, यति पर्सेन्टेज नै बिड गरेको छ, त्यही भएर यसको बिड प्राइस कति हो त? 97.12 है। ओके, यो क्वेसन सक्यो। अब अर्को हेरौँ, 18 नम्बर हेरौँ। An investor bids for Rs 9500 है। An investor bids for 9500 भन्नाले इन्भेस्टरले कति तिर्छ त? 9500 तिर्छ। And obtains the treasury bill on auction and obtains Rs 10,000 when the bill is matured. इन्भेस्टरले 9500 अहिले तिर्छ र जब बिल म्याच्योर्ड हुन्छ तब इन्भेस्टरले कति पाउँछ? 10,000 रुपियाँ पाउँछ भनेर भनेको छ। What is the yield on treasury bill? Yield on treasury bill कसरी निकाल्ने त्यसो भए है? यिल्ड अन ट्रेजरी बिल के यहाँ कतै डिस्काउन्ट हेर्नु भएको छ? कतै डिस्काउन्ट तपाईँले हेर्नु भएको छ यसमा अहिलेसम्म? यिल्ड अन ट्रेजरी बिल सोधेको छ, यो डिस्काउन्ट रेटमा सोधेको छैन, त्यही भएर हामीले आफ्नो यिल्ड भन्ने है, हामीले कति कमाइरहेको छौँ। ओके, त्यही भएर यिल्ड अन ट्रेजरी बिल कति हुन्छ त? Yield on T bill कति हुन्छ? टी बिल यो face value minus issue price divided by issue price हुन्छ है, र इन्टु 365 हुन्छ। ओके, इन्टु 365 है। र यो कति दिन दिएको छ? 90 डेज, 90 डेजको ट्रेजरी बिल छ है। 365 divided by 90, त्यही भएर कति हुन्छ? 10,000 minus 9500, 9500 divided by 9500, किनकि हाम्रो लगानी भनेको 9500 हुन्छ, त्यही भएर यो हाम्रो यिल्ड सोधेको छ भने 9500 into 365 divide by 90 है, कति आउँछ? ए वेट वेट वेट, ए यो 365, जबसम्म यहाँसम्म तपाईँलाई 90 डेज भनेकै छैन भने यो होल्डिङ पिरियड रिटर्न सोधेको है। And investor bids for Rs 9500, यहाँ 90 डेज पछि अर्को नम्बरमा सोधेको छ 90 डेज, मैले अगाडि नै हेरेँ होइन, यो 90 डेज हुँदैन। यहाँ हेर्नुहोस्, the investor bids for 9500 and obtains the treasury bill on auction and obtains Rs 10,000 when the bill mature है। What is the yield on treasury bill सोधेको छ, डेज भनेको छैन, त्यही भएर यिल्ड अन ट्रेजरी बिल यति मात्र गर्दा हुन्छ है। 500 divided by 9500, 500 divided by 9500 कति आउँछ? 5.26 हुन्छ। ओके, 9500 5.26, ओके पर्सेन्टेज। अब अर्को नम्बरमा के छ? If the treasury bill has 90 days to maturity, अब 90 डेज भन्दैछ हैन, यो मैले पहिले अघि नै हेरेँ त्यही भएर। If the treasury bill has 90 days to maturity, अब के भन्दैछ, यदि यो ट्रेजरी बिलको 90 डेज म्याचुरिटी छ भने what will be the discount yield? अब डिस्काउन्ट यिल्ड सोधेको छ र डिस्काउन्ट यिल्ड भन्ने बित्तिकै हामीले के गर्छौँ त, face value minus issue price divided by face value into 360 divided by treasury बिलको जति दिन्छ। ओके, त्यही भएर discount yield face value minus, सिधै म लेख्छु है, 10,000 छ फेस भ्यालु, इस्यु प्राइस कति छ 9500 इस्यु प्राइस छ, डिभाइडेड बाई 10,000 है, डिस्काउन्ट सोधेको छ त्यही भएर into 360 divided by 90 days कति आउँछ? 20% है, 20%। ओके, त्यसपछि अर्को क्वेसन के सोधेको छ? What will be the bond equivalent yield on 90 days treasury bill? अब यदि हामीले बोन्डमा लगाएको भए यसको इक्विभ्यालेन्ट यिल्ड 90 डेजको कति आउँथ्यो भनेर सोधेको छ। यही पैसा हामीले बोन्डमा लगाएको भए हैन, बोन्डमा इक्विभ्यालेन्ट यिल्ड कति आउँथ्यो है, बोन्ड इक्विभ्यालेन्ट यिल्ड, बोन्ड इक्विभ्यालेन्ट, यसमा चाहिँ हाम्रो त्यो डिस्काउन्ट रेट लाग्दैन, इक्विभ्यालेन्ट यिल्ड भनेको हाम्रो यिल्ड लाग्छ भन्नाले इन्टु 365 है र divided by issue price. Okay, bond equivalent yield, bond equivalent yield भनेको हामीले आफ्नो तर्फबाट सोच्ने के, त्यही भएर 10,000 minus 9500 divided by हाम्रो लगानी कति छ 9500 इन्टु 365, 365 दिनको दिन हुन्छ, डिभाइडेड बाई 90। अब कति आउँछ? कति आयो? 21.35। ओके, 21.35% है। ओके, इजी छ है। What will be the current yield on bond if the interest paid Rs 100? Current yield कति हुन्छ यदि इन्ट्रेस्ट आरएस 100 पे गरेको छ भने? करेन्ट यिल्ड कति हुन्छ यदि इन्ट्रेस्ट आरएस 100 पे गरेको छ भने के हुन्छ करेन्ट यिल्ड? करेन्ट यिल्ड है, करेन्ट यिल्ड कति हुन्छ? इन्ट्रेस्ट हामीले 100 पायो र हामीले यसमा लगानी कति गरेको थियो 9500। करेन्ट यिल्ड भनेको जति इन्ट्रेस्ट डिभाइडेड बाई यो इस्यु प्राइस है। हामीले इस्यु यो गर्नको लागि कति तिरेको? 9500 तिरेको हो नि त, त्यही भएर करेन्ट यिल्ड कति भयो? 100 डिभाइड बाई 9500 कति भयो? 1.05%। 1.05% भनेको हाम्रो करेन्ट यिल्ड भइहाल्यो है। त्यसपछि 19 नम्बर हेरौँ है। A treasury bill has a par value of Rs 1 million. Par value यो ट्रेजरी बिलको कति छ? 1 मिलियन छ, with 182 days to maturity. If it is priced at Rs 9,000 के अरे, होइन, treasury bill has a par value of 1 million भनेको 10 लाखको ट्रेजरी बिल छ, फेस भ्यालु 180 days, 182 डेजको म्याचुरिटी छ। It is priced at 9,64,500. Find out the discount rate on treasury bill assuming 360 days a year. के निकाल्न सक्नुहुन्छ डिस्काउन्ट रेट? डिस्काउन्ट रेट निकाल्न सक्नुहुन्छ? 360 दिन नभनेको भए पनि हामीले 360 दिन नै लिन्थ्यौँ, यस है। अनि त्यसपछि bond equivalent yield and current yield if the coupon payment is 1 lakh. के बोन्ड इक्विभ्यालेन्ट यिल्ड पनि निकाल्न सक्नुहुन्छ, होइन? बोन्ड इक्विभ्यालेन्ट यिल्ड कसरी निकाल्ने? Face value minus issue price divided by issue price into 365 divided by जति नम्बर अफ जति यो 182 डेजको बोन्ड छ, त्यही भएर डिभाइडेड बाई 182 डेज गर्छौँ। र अर्को कुरा, यो कुपन पेमेन्ट कसरी निकाल्ने, करेन्ट यिल्ड कसरी निकाल्ने त? भर्खरै हामीले गरेको coupon payment divided by issue price, होइन? त्यसरी हामीले करेन्ट यिल्ड पनि निकाल्न सकिन्छ। के सक्नुहुन्छ? भर्खरै यो क्वेसन गरेको हामीले, सेम क्वेसन छ है, सेम क्वेसन छ, गर्नु होला। ओके, अर्को क्वेसनमा मुभ हौँ। ओके, यो होमवर्क भयो। यो एकचोटि तपाईँहरूले आफैले ट्राई गर्नु होला। यो हल्का कम्प्लिकेटेड छ, त्यही भएर मैले होमवर्क दिएको, नोट्समा त म दिइहाल्छु। एकचोटि तपाईँको दिमाग लाग्छ यसमा है। एकचोटि यो होमवर्क गर्नुहोस्, स्क्रिनसट लिनुहोस् यसको, यो होमवर्क गर्नु होला। यो स्क्रिनसट लिनुहोस्, यो होमवर्क भयो, यो गर्नु होला है, आफैले गर्नु होला यो। ओके, अगाडि बढौँ। अब यो च्याप्टरको लास्ट क्वेसन छ है, त्यसपछि नेक्स्ट च्याप्टर 5 मिनटमा स्टार्ट गर्छौँ, एकैछिनमा अर्को च्याप्टर स्टार्ट गरिहाल्छौँ है। ओके, 21 नम्बर हेर्नुहोस्। The auction price of the treasury bill is 970 on Rs 1000 face value है। फेस भ्यालु कति छ? 1000 छ, फेस भ्यालु 1000 छ। अक्सन प्राइस या इस्यु प्राइस भनौँ, इस्यु प्राइस भनेको कति छ? मान्छेले अक्सन गरेको 970 छ अक्सन प्राइस है। त्यसपछि and the bill matures in 91 days, maturity period भनेको 91 डेज छ। त्यसपछि 50 डेज आफ्टर पर्चेज है, 50 दिनपछि पर्चेज गरेको, the investor needs funds and the force to sell at a discount of rate of 6% है। इन्भेस्टरलाई फन्ड चाहिएको थियो र डिस्काउन्ट रेटमा 6%मा बेचिदियो भनेर भनेको छ, ठिकै छ होइन, हामीलाई के छ। त्यसपछि ए नम्बर सोधेको छ discount rate on treasury bill, के निकाल्न सक्नुहुन्छ? Discount rate on treasury bill, discount rate on treasury bill निकाल्न सक्नुहुन्छ? माथिदेखि हामीले त्यही गरिरहेको हो होइन, discount rate on treasury bill निकाल्नु होला होइन। के गर्ने त? Face value minus issue price divided by face value into 360 divided by 91 days छ है। त्यसपछि B number coupon equivalent yield, के यो पनि निकाल्न सक्नुहुन्छ? कुपन इक्विभ्यालेन्ट यिल्ड के यो पनि निकाल्न सक्नुहुन्छ? कुपन इक्विभ्यालेन्ट यिल्ड होइन, यस त्यो पनि निकाल्न सक्नुहुन्छ। C number price of treasury bill after 50 days सोधेको छ है। Price of treasury bill after 50 days सोधेको छ भने तपाईँले चाहिँ डिस्काउन्ट कतिमा बेच्नु भएको छ? 6% डिस्काउन्टमा बेच्नु भएको छ भने 6% discount, 6% is equal to होइन face value minus issue price divided by face value into 365 A 365 360 divided by कति दिन्छ यो 91 ए यो 50 डेज आफ्टर पर्चेज भनेर भनेको छ। कति दिन बाँकी हुन्छ अब? अब कति दिन बाँकी हुन्छ? 40 डेज। त्यही भएर डिभाइडेड बाई 90 माइनस 50 गरिदिने, 91 माइनस 50, 91 माइनस 50, जति दिन बाँकी हुन्छ त्यति दिनको। ओके, र कतिमा बेच्नु भएको छ? 6% डिस्काउन्टमा बेच्नु भएको छ भनेर होइन भनेको छ। त्यही भएर यो हजुरहरूले आफैले सल्भ गर्नु होला। ओके, सल्भ this, मैले सल्युसनमा त दिनै हाल्छु तर तपाईँहरूले पनि सल्भ गर्नु होला। ओके, किनकि धेरै हामीले गरिसक्यो अघिदेखि। ओके, र C number holding period return सोधेको छ तपाईँलाई। होल्डिङ पिरियड रिटर्न कति हुन्छ? होल्डिङ पिरियड रिटर्न सोधेको छ। होल्डिङ पिरियड रिटर्न कति हुन्छ? 30 डिभाइडेड बाई यो 1000 minus 970 divided by 970 हो कि होइन? यस, 30 डिभाइडेड बाई 970 भनेपछि कति भयो त? यो होल्डिङ पिरियड रिटर्न एकैछिन है, The auction price of the treasury bill 970, 1000 matures in 91 days, 50 days after purchase, the investor funds holding period return. तपाईँको होल्डिङ पिरियड रिटर्न त त्यही हुनुपर्ने होइन? होल्डिङ पिरियड रिटर्न फेरि थाउजन्डमा क्यालकुलेट गरेको छु। 970 treasury bill 970 50 day। ए, तपाईँले कति होल्ड गर्नु? 50। ए, ओके। यसमा यो तपाईँले चाहिँ होल्डिङ पिरियड रिटर्न कति कमाउनु भएको छ भनेपछि जति तपाईँले बेच्ने बेला होइन, यो बेच्ने बेला जति तपाईँलाई प्राइस आएको छ, ओके, यो प्राइस हामीले निकाल्नै भएन, तपाईँले सल्भ गर्नु भनेर भन्नुभएको भनेको थियौँ है। यो सल्भ गरेर तपाईँको जति आउँछ नि होइन, मानव इक्जाम्पलको लागि यो सल्भ गरेर तपाईँको कति आयो? 993.17 आयो है, 993.17 आयो। ओके, यो सल्भ गरेपछि त्यसो भए तपाईँले कतिमा किन्नुभयो है? तपाईँले कतिमा किन्नुभयो? 970मा किन्नुभयो र तपाईँले कतिमा बेच्नुभयो? 993मा बेच्नुभयो। त्यही भएर होल्डिङ पिरियड रिटर्न कति भयो त? होल्डिङ पिरियड रिटर्न भनेको 993.17 minus 970 divided by 970। Okay, यो हो होल्डिङ पिरियड रिटर्न भनेको। एक्चुअल होल्डिङ पिरियड रिटर्न कति आउँछ यो? किनकि यसमा तपाईँले त बेच्नु भयो नि त, तपाईँलाई पैसा चाहिएको थियो, त्यही भएर 993.17मा बेच्नुभयो तपाईँले है। होल्डिङ पिरियड रिटर्न कति आयो? 2.38% आयो है, 2.38% आयो। ओके, यो च्याप्टर सकियो है, यो च्याप्टर सकियो। एकैछिनमा हामीले अर्को च्याप्टर स्टार्ट गरिहाल्छौँ है, एकैछिनमा अर्को च्याप्टर स्टार्ट गरिहाल्छ, त्यसमा पनि धेरै टाइम लाग्दैन है। 5 मिनटमा अर्को च्याप्टर स्टार्ट गर्छौँ है, 5 मिनटमा अर्को च्याप्टर स्टार्ट गर्छौँ। आज क्लास सकाइदिन्छौँ। ओके, भोलिदेखि चाहिँ क्लास हुँदैन है।